सर बिमल झावरजी र welcome sir भिडियोमा।
नमस्कार।
सर, तपाईँ अब माथि है, तपाईँहरू टाउनमा, you're from town है, दार्जिलिङ टाउन, र तपाईँ र अजय सरले धेरै टाउनको प्रब्लम्सहरू पनि देख्नुभएको छ। फ्रम चाइल्डहुड यो तपाईँहरूले कतिवटा चिजहरूमा काम पनि गरिरहनु भएको छ है। र आज तपाईँ बाँसघारीमा हुनुहुन्छ, आज यहाँ एउटा कमान बस्तीमा है, जुन चाहिँ प्रब्लम देख्नुभयो तपाईँले यो ब्रिजको, यसको बारेमा अलिकति भनिदिनुहोस् न, how it is different from the like टाउनको प्रब्लम।
सम्पूर्णलाई जय गोर्खा, जय भारत। म आफूलाई एकदमै भाग्यशाली मान्छु। यति वर्ष म दार्जिलिङमा सिटिजन अफ दार्जिलिङ भएर पनि मैले यो भेगहरू देखेकै थिएन। म आफूलाई भाग्यमानी मान्छु कि म अजय एडवर्ड्ससित यो सम्पूर्ण सोसियल वर्कमा हिँडेर दार्जिलिङको जीर्ण अवस्थाहरू पनि देख्नु पाएँ क्या। हामी टाउनमा बसेर टाउनको एकदम राम्रो राम्रो जग्गा र पहाड की रानी दार्जिलिङ भनेर हामीले हेरिरहन्थ्यौँ अनि आफूलाई एकदमै प्राउड फिल गर्थ्यो कि हामी we belong to Darjeeling भनेर। तर उहाँसित हिँड्दै हिँड्दा जब म यो कमान बस्ती र यो जीर्ण अवस्थाहरू देख्दा गएँ, मन एकदमै चिरेर गयो, मन फुटेर गयो कि कस्तो अवस्थामा हाम्रो यहाँ गोर्खे दाजुभाइहरू, यहाँको सिटिजन्स अफ दार्जिलिङहरूलाई कस्तो पिर र दुःख पनि रहेछ भनेर क्या। अन्त मैले यो ब्रिजमा जब हामीले प्लान गरेर फर्स्ट टाइम जब आएको थियो, हामीले सोचेको पनि थिएन कि यहाँ यस्तो अवस्थामा एउटा एडमिनिस्ट्रेसनले देखिरहेको चिज पनि छ, जहाँ चाहिँ ब्रिजमा एनी टाइम एउटा एक्सिडेन्ट हुनसक्छ। यहाँ मान्छे हिँड्नु पनि, यहाँ तपाईँले मुनिपट्टि हेर्नुहोस् अवस्था, बाँसले बनाइरहेछ। यहाँको गाउँको समाजको मान्छेहरूले यो ब्रिज बनाइरहेछ, तर उनीहरूको लाइफको केही भ्याल्यु नै नभएको जस्तो लाग्यो क्या हामीलाई। There is no value. Even insects र एनिमलको एउटा भ्याल्यु हुन्छ, तर मान्छेको, ह्युमन बिङको भ्याल्यु यहाँ दुःख गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहाँ टी प्लान्टेसन र टु क्रस this सानो खोला, which is not even, मैले यसो हेर्दा 100 फिट पनि छैन होला। यो 100 फिट खोला पनि उनीहरूले आफ्नो ज्यान हातमा राखेर डे टु डे लिभिङ गर्नुको लागि उनीहरू यो ब्रिज हिँड्दो रहेछ। एकदमै दुःख लाग्यो यो अवस्था देखेर। म धन्यवादी छु अजय एडवर्ड्स र उहाँको सम्पूर्ण टिमलाई, जसले चाहिँ मलाई यस्तो अवस्था पनि देखायो। अनि this has become a turning point of our life also. हामी कति खुसी, कति राम्रो जग्गामा छ भनेर सम्झिन्थ्यो, तर हाम्रो दाजुभाइ दिदीबहिनी यस्तो अवस्थामा डे टु डे लाइफ एउटा 220 रुपियाँको कमानको स्यालेरी लिनुको लागि, डे कमाउनुको लागि आफ्नो ज्यान पनि यहाँ राखेर यो बाटो डेली हिँड्दो रहेछ। यो अवस्था हेरेर मलाई एकदमै दुःख लागिरहेछ। सो I appeal सब जनतालाई, यो जुन समाज र सोसाइटीले मिलेर जुन यो काम गरिरहेछ, सच अ वन्डरफुल थिङ। अनि हामी यहाँ अब जुन यो ब्रिज बनाउनु गइरहेछ, अहिले यहाँ एकजना मान्छे एट अ टाइम मात्र हिँड्नु सक्छ, तर हामीले जुन यो ब्रिजको प्लानिङ गरेको छ, at a time 100 people र बाइक पनि मोटरेबल हुनेछ यहाँ। सो I think यो जुन एडमिनिस्ट्रेसनले हेर्नुपर्ने काम, जुन काम एडमिनिस्ट्रेटिभमा हेर्नुपर्ने, चाहे त्यो चिकित्सामा होस्, चाहे स्टडिजमा होस्, चाहे यो बाटोघाटोमा होस्, यो जुन कार्य हाम्रो एडमिनिस्ट्रेसनले गर्नुपर्ने यो कार्यहरू आज हामी एज एन इन्डिभिजुअल आएर यो कार्यहरू गर्दछ। यो एकदमै मलाई गर्व छ त्यो चिजको लागि कि एभ्री इन्डिभिजुअल यहाँ फरवर्ड आएर यो काम गर्दछ। बट एडमिनिस्ट्रेटिभ पर्पसमा हेर्दा मलाई दुःख लाग्छ कि जुन काम उहाँहरूले गर्नुपर्ने हो, त्यो काम एउटा इन्डिभिजुअलले गर्दैछ। त्यसै कारण म सम्पूर्ण जनतालाई अपिल गर्छु that when ever यस्तो एडमिनिस्ट्रेटिभ कामहरू हुनुपर्ने, which is life threat, एउटा लाइफ थ्रेट भइरहेछ यहाँ मान्छे, this is यो प्रायोरिटी हेर्नुपर्ने। यहाँ कुनै भोट बटोर्नु र त्यो गर्नु आएको होइन। यहाँको सम्पूर्ण जनतालाई हामीले to cast the vote to our party भनेर पनि आएको छैन, तर एउटा साधारण जिन्दगी जुन प्रकारले मान्छेले यस्तो दुःख र पिरमा जिन्दगी काटिरहेछ, त्यो अवस्था चाहिँ दार्जिलिङको एकदम ठिक हुनु नै पर्ने हो। सो I appeal everybody कि यस्तो यस्तो चिजहरूको लागि we must all come together. सबै सम्पूर्ण जाति जाति, पार्टी जे पनि भन्नुहोस्, सम्पूर्ण ह्युम्यानिटी ग्राउन्डमा we must all come together. अनि यस्तो अवस्थाहरूलाई चाहिँ ठिक पारेर लानु नै पर्ने हो भन्ने मलाई त्यस्तो फिल भयो आज।